नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज तपाईहरुको लागि एउटा स्पेशल विषयवस्तु लिएर आइसकेको छु। नेपाल अनि नेपालीहरूको लागि जसले एकदम मिनिमम इन्भेस्टमेन्टमा बिजनेस गर्न चाहनुहुन्छ, आजको आइडिया तपाईहरुको लागि एकदमै उपयोगी हुनेवाला छ। नेपाल कृषि प्रधान देश हो, हामी सबैलाई थाहा छ। हामीहरूले बिजनेस गर्न खोज्यौँ भने पनि अरूको प्रोडक्ट ल्याएर बिजनेस गर्ने सोच गरिरहेका हुन्छौँ, तर नेपालमै हाम्रो घर वरिपरि पर्याप्त मात्रामा बिजनेसका सम्भावनाहरू छन्। आज त्यसको बारेमा मैले तपाईहरुलाई बताउन गइरहेको छु। के के हुन् त ती बिजनेस आइडियाहरू, के के छन् ती बिजनेसहरू जसले तपाईको भविष्य परिवर्तन गर्न सक्छ। हामी अथवा हरेक नेपालीहरूसँग एक्सेप्सन भन्दा बाहेक सबैसँग केही न केही मात्रामा जमिन छ, केही न केही मात्रामा बाँझो जमिन छ, जंगल छ। त्यो जमिनलाई प्रयोग गरेर हामी कसरी एउटा सक्सेसफुल बिजनेसम्यान बन्न सकिन्छ, यो पनि म तपाईहरुलाई आज बताउन गइरहेको छु। अनि यो बिजनेस यस्तो बिजनेस हो, यी आइडियाहरू यस्तो बिजनेस आइडिया हुन् जसरी अहिले कोरोनाको प्रभाव विश्वभरि छ, विश्वको अर्थतन्त्र नै क्र्यास भइसकेको छ, नेपालको सेयर मार्केट पनि क्र्यास भयो भनेर यता कता सुन्न पाइरहेको छ। जस्तो सुकै विषम परिस्थिति आए तापनि आज मैले जति पनि बिजनेस आइडिया तपाईलाई बताउन गइरहेको छु यसलाई कुनै पनि असर पार्दैन, केहीले पनि असर पार्नेवाला छैन। अब जानौँ के के हुन् त ती बिजनेसहरू। यसमा सबैभन्दा पहिला सुन्नुहोस्, एउटा घर छ तपाईको, थोरै मात्रामा जमिन छ। घरमा एउटा मात्र बिजनेसमा तपाई कन्सन्ट्रेट नगर्नुहोस्, धेरै लगानी तपाईसँग छैन है, तपाईसँग धेरै लगानी छैन, थोरै मात्रामा पैसा छ, थोरै मात्र जमिन छ, त्यसलाई कसरी प्रयोग गर्ने भनेर म यो बिजनेस आइडिया तपाईहरुमा आज लिएर आएको छु। सबैभन्दा पहिला तपाईहरुले धेरै होइन, तपाईले धेरै पैसा इन्भेस्ट गर्नै पर्दैन, 5 या 10 वटा लोकल कुखुराको चल्ला लिएर राख्नुहोस्। जस्ट त्यति चल्ला राखिसकेपछि तिनीहरूलाई धेरै स्याहार समारको पनि आवश्यकता पर्दैन। तिनीहरूलाई बिहान एकपटक छोडिदिनुहोस्, साँझ एकपटक खोरमा राख्नुहोस्। समय बित्दै बित्दै जाँदाखेरि त्यसको नम्बर अफ जुन कुखुरा हुन्छ त्यो बढ्दै पनि जान्छ, त्यसको लागि त्यति धेरै मेहनत पनि गर्नु पर्दैन। यसरी यो कुखुरा पालनलाई जस्तो सुकै परिस्थितिले पनि तपाईँलाई केही असर पुग्दैन। अहिले लोकल कुखुराको मासु खोज्ने मान्छेहरू पर्याप्त मात्रामा छन्। तपाईँले मार्केट स्टडी गर्नुभयो भने ब्रोइलर खाँदा खाँदा हैरान भएका मान्छेहरू लोकल कुखुरो पाउनको लागि मान्छेहरू कुदिरहेका हुन्छन्। किलो हिसाब भन्दा पनि त्यसलाई गोटा हिसाबले बिक्री भइरहेको हुन्छ काठमाडौँको परिवेशमा पनि यदि तपाईँहरूले हेर्नुभयो भने। साथमा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने मौरी पालन गर्नुहोस्। तपाईँको थोरै जमिन छ, वरिपरि करेसा बारी छ, त्यहाँनिर तपाईँले केही न केही तरकारीहरू उत्पादन गरिराख्नु भएको हुन्छ। गाउँ समाज परिवेशमा तोरीहरू हुन्छ, लगायत विभिन्न फुलहरू हुन्छन्, त्यहाँनिर पैँयोहरूदेखि लिएर जति पनि फुलहरू हुन्छन्, यदि फलफुलहरू तपाईँले रोप्नु भएको छ भने सुन्तला अनि तपाईँको अमुवा लगायत जति पनि यिनी बालीहरू छन् तिनीहरूमा फुल उत्पादन हुन्छ। त्यसबाट उसले मह ल्याउँछ, मह सञ्चित गर्छ र मौरी पनि उत्पादन हुन्छ। एउटा लोकल कुखुरा पाल्नुभयो, अर्को तपाईँले मौरी पनि पालन गर्नुभयो भने समय अन्तरालमा मौरीको माग, बजार माग यति धेरै छ कि अझ गाउँमै तपाईँले अर्ग्यानिक तरिकाले उत्पादन गरेको महको माग अत्याधिक मात्रामा बेसी हुन्छ। एउटा कुखुरा भयो, एउटा मौरी पनि तपाईँले पालन गर्नु पर्यो। अनि साथमा के पनि गर्नुहोस् भने केही पनि कामहरू बाँकी नराख्नुहोस्। यस्तो कामहरू गर्नुहोस् जसले तपाईँको मिनिमम एउटा जुन समय छ त्यो समयको पनि सदुपयोग होस्, त्यो समयलाई सदुपयोग गरेर फुल टाइम पनि दिन नपरोस्। यसमा अर्को परेवा पनि राखिदिनुहोस्, 2-4 पिस परेवा पनि राखिदिनुहोस्। तिनीहरूलाई के के चाहिन्छ दाना पानीको व्यवस्था गरिदिनुहोस्। रेगुलरली तपाईँको कुनै पनि त्यहाँनिर समय चाहिँदैन, उनीहरूलाई रेगुलरली समय नचाहिने भइसकेपछि स्वयं उनीहरू बाँच्छन्। केही परेवा राखिदिनुहोस्, बिस्तारै त्यो नम्बर अफ परेवा पनि इन्क्रिज हुँदै जान्छ, बढ्दै जान्छन् अनि त्यसको मूल्य पनि त्यतिकै छ, त्यसको बजार माग पनि त्यतिकै मात्रामा छ। मासुको लागि पनि त्यतिकै प्रयोग गर्छन्, घरमा सोखको लागि पनि त्यतिकै प्रयोग गरिरहेका हुन्छन्। परेवा पनि त्यहीँनिर राखिदिनुहोस्। अनि साथमा बाख्रा पालन पनि गर्नुहोस्। जस्तै तपाईँको घरमा केही न केही खानाहरू खाइरहनु भएको हुन्छ, केही न केही वेस्टहरू आइरहेको हुन्छ, ती बाख्राको लागि त्यो दानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बाख्रा पाल्ने भनेर यसरी नपाल्नुहोस् कि पर्याप्त मात्रामा बाख्रा पाल्नु पर्यो, धेरै बाख्रा पाल्नु पर्यो, दिनभरि ती बाख्राको लागि दिनु पर्यो भनेर यसरी होइन। तपाईँको जुन बिहानको समय छ त्यो समयलाई प्रयोग गर्ने, दिउँसो जुन समय बच्छ त्यो समयलाई प्रयोग गर्ने, साँझ जुन समय छ त्यो समयलाई प्रयोग गर्ने। बाख्रा पालन गर्दाखेरि उन्नत जातको बाख्राहरू तपाईँले पालन गर्नु पर्यो। राम्रो जातको बाख्रा तपाईँको वातावरणको हिसाबले कुन बाख्रा सुइटेबल हुन्छ त्यो बाख्रा दुईवटा मात्र पनि तपाईँले पालन सुरु गर्नुभयो भने त्यसले बिस्तारै नम्बर बाख्रा बढाउँदै जान्छ। अनि बाख्राको मासुको मूल्य विश्वमा यति धेरै छ कि नेपालमा त त्यसको उत्पादन त 5 देखि 10% मात्रै होला, मासु खपत यति धेरै हुन्छ विश्वमा। तपाईसँग अहिले भर्खरै 20वटा खसी छन् भने पनि ती खसीहरू कहाँ लगेर बेचौँ भनेर कुनै पनि किसिमको चिन्ता लिइराख्नुपर्ने आवश्यकता हुँदैन। त्यसको लागि पनि पर्याप्त मात्रामा समय चाहिन्छ।
दिनमा तपाईसँग फुल टाइम दिने गरी केही पनि नगर्नुहोस्, थोरै समय दिन सक्ने गरी गाई अथवा दुईवटा गाई अथवा दुईवटा भैँसी पालन पनि गर्नुहोस्। अनि त्यो गर्दाखेरि के हुन्छ भने केही न केही मात्रामा दुध उत्पादन हुन्छ अनि त्यो दुधलाई बजारसम्म पुर्याउनुहोस्। जुन घिउ हुन्छ त्यो घिउलाई पनि आफै रेडी गरेर बजारसम्म पुर्याउनुहोस्। यसको पनि माग अत्याधिक मात्रामा छ, बजार कता पाउला भनेर कुनै पनि किसिमको चिन्ता लिनै पर्दैन। यदि तपाईँ गाउँदेखि पनि हुनुहुन्छ भने गाउँमा भैँसी बाख्रा भैँसी अथवा गाई पाल्ने त्यो किसिमको ट्रेड हराइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको घरमा उत्पादन भएको 4-5 लिटर दुध त्यही गाउँमै पनि खपत हुन्छ। त्यसको लागि पनि चिन्ता लिइराख्नुपर्ने आवश्यकता हुँदैन। साथमा तपाईँले के पनि गर्नुहोस् भने बाख्रा भए तपाईँसँग कुखुरा भए अनि पछि गाई पालन अथवा भैँसी पालन पनि भयो, अनि यिनीहरूबाट जुन मल आउँछ त्यो मललाई तपाईँको बारीमा प्रयोग गर्नुहोस्, तपाईँको खेतमा प्रयोग गर्नुहोस्। त्यो बारीमा प्रयोग गरिसकेपछि के हुन्छ भने तरकारीहरू उत्पादन गर्नुहोस्, मौसमी तरकारीहरू। बन्दा हुन्छ भने बन्दा लगाइदिनुहोस्, काउली हुन्छ भने काउली लगाइदिनुहोस्, ब्रोकाउली हुन्छ भने ब्रोकाउली, हरियो सागपात हुन्छ भने हरियो सागपात, धनियाँ हुन्छ भने धनियाँ, यस्तै लगायतका जति पनि नगदे कृषि उत्पादनहरू छन् तीहरू पनि लगाइदिनुहोस्। यस्ता नगदे कृषि उत्पादनहरू पनि तपाईँको जति बाँझो जमिन छ त्यसमा गाईको बाख्राको मल प्रयोग गरेर लगाउनु भयो भने पनि त्यो तपाईँको उत्पादन भएको तरकारी बजार नपाउला भनेर कुनै पनि किसिमको चिन्ता लिनै पर्दैन। तर हरेक कुराहरू कसरी गर्नुहोस् भने गाउँमा जसरी पुरानो तरिकाले भइरहेको छ त्यो तरिकाले होइन, थोरै नयाँ तरिकाले गर्नुहोस्, व्यावसायिक तरिकाले गर्नुहोस्। अनि व्यावसायिक तरिकाले तपाईँले यदि यसो गर्नुभयो भने तपाईँ गाईको दुध बजारमा पुर्याउन जाँदाखेरि साथमा तरकारी लगेर पनि तपाईँले पुर्याउन सक्नुहुन्छ। यसो गर्दाखेरि दैनिक रूपमा 1000 देखि 1500 तपाईँले सजिलै आम्दानी गर्न सक्नुहुन्छ। रेगुलरली 1000-1500 तपाईँले सजिलै आम्दानी गर्न सक्नुहुन्छ। अनि साथमा तपाईँ के पनि गर्नुहोस् भने अहिले अत्याधिक मागमा रहेको टिमुर खेती छ अनि दालचिनी छ, यदि तपाईँको वातावरणमा सुइटेबल छ र उत्पादन हुन्छ भने, अनि अमिलो भन्छ, कतै निमुवा भन्छ, भोगटे भन्छ, अदुवा लगाउनुहोस्, हल्दी लगाउनुहोस्, यस्तै किसिमका नगदे बालीहरू जो कम मेहनत गर्दा पनि उत्पादन हुन्छन् ती नगदे बालीहरू पनि जहाँ जहाँ थोरै स्पेस छ, जमिन बचेको छ त्यहाँनिर लगाइदिनुहोस्। यसरी तपाईँहरू गर्दै जानुभयो भने तपाईँसँग कतिवटा बिजनेस भए अहिलेसम्म हेर्नुभयो भने तपाईँसँग 8वटा बिजनेस भइसके। यी 8वटा बिजनेसमा तपाईँले डेडिकेटली लाग्नुपर्ने हुँदैन, तपाईँले कम्प्लिटली मेहनत गर्नुपर्ने हुन्छ। मेहनत गर्नु भएन भने कहीँ पनि हुँदैन। नेपालको कुनै पनि अर्गनाइजेसनमा यदि तपाईँले मेहनत गर्दै हुनुहुन्छ भने पनि त्यहाँदेखि 8 घन्टाको ड्युटी भने तापनि 12 घन्टा 16 घन्टा काममा लदिनै पर्छ। अनि 8 घन्टाको तलब पाउनुहुन्छ, बाँकी रहेको 8 घन्टाको तपाईँ तलबै पाउनुहुन्न। यदि विदेशमा हुनुहुन्छ भने पनि तपाईँ 8 घन्टाको ड्युटी भए तापनि कुनै पनि कम्पनीहरूले ओभरटाइम दिएला, कतिपय कम्पनीहरूले ओभरटाइम दिँदा पनि दिँदैनन्। त्यो ड्युटीसम्म पुग्नको लागि तपाईँलाई 1-2 घन्टा समय खर्चिनुपर्छ, ड्युटीबाट आउनको लागि 1-2 घन्टा समय खर्चिनुपर्छ, रेडी हुनको लागि 1-2 घन्टा, साँझ आइसकेपछि 1-2 घन्टा खाना बनाउनु पर्यो, तपाईँसँग सास फेर्नेसम्म पनि फुर्सद हुँदैन। तर तपाईँ नेपालमै आफ्नै घरमा बसेर आफ्नै परिवारहरूसँग बसेर यी 8वटा बिजनेस गर्नुभयो भने महिनामा 50,000 देखि 1 लाख रुपियाँसम्म आम्दानी सजिलैसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। मेहनत नगरी कहीँ पनि केही पनि हुँदैन। बिजनेस आइडिया मात्र दिएर हुँदैन, यसलाई प्र्याक्टिकली पनि गर्नु पर्यो भनेर कतिपय कमेन्टहरू मैले प्राप्त गर्ने गर्छु। हेर्नुहोस्, आइडियाले मात्र पनि कतिपय व्यक्तिहरूको जीवनमा काया पलट भएको छ। देशका कतिपय बिजनेसम्यानहरू छन्, उनीहरूले मात्र आइडियाहरूलाई मिलियन डलरमा खरिद गर्ने गर्छ। जति पनि कृषि परामर्श केन्द्रहरू छन्, तपाईँको वातावरण अनुकूल के के नगदे बालीहरू, के के कृषि उत्पादनहरू तपाईँले गर्न सक्नुहुन्छ, त्यहाँनिर गएर परामर्श लिनुहोस्। परेवा पाल्नको लागि कस्तो किसिमको प्रविधि चाहियो त्यो तपाईँले धेरै मेहनत गर्नै पर्दैन। साथमा एक दुईवटा खराइहरू राखिदिनु भयो भने त्यसको लागि धेरै समय खर्चिनु पनि पर्दैन, आधुनिक किसिमको टेक्नोलोजी पनि त्यसको लागि चाहिँदैन। 10-12वटा लोकल कुखुरा पाल्नको लागि, 50-60वटा लोकल कुखुरा पाल्नको लागि त्यसमा पनि धेरै राम्रो प्रविधिको आवश्यकता हुँदैन। तपाईँ गाउँदेखि हुनुहुन्छ भने बिहान उठेर कुखुरालाई छोडिदिनु भयो भने चौरभरि चर्छन्, साँझ आफ्नो खोरमा आएर बस्छन्, त्यसबाट अन्डा उत्पादन हुन्छ। कुखुराहरू पनि दैनिक रूपमा बेचे पनि भयो, तपाईँको जति बेला रेडी हुन्छन् त्यसरी तपाईँले बेच्न सक्नुहुन्छ। अझ तपाईँसँग पानी छ भने हाँस पालन पनि तपाईँले त्यहीँनिर गर्न सक्नुहुन्छ। अनि गाईको नम्बर अफ गाईहरू बढ्दै जान्छन्, तपाईँले कतिवटा गाई पाल्न सक्नुहुन्छ, तपाईँसँग घाँस कति मात्रामा प्राप्त छ, त्योभन्दा बेसी गाईहरू उत्पादन भयो भने त्यो गाई बेच्नुभयो भने त्यसबाट पनि तपाईँलाई आम्दानी हुन्छ। यदि भैँसी पालन गर्नुभयो, दुईवटा भैँसी तपाईँले पाल्न सक्नुहुन्छ, अरू भैँसी पाल्न सक्नुहुन्न। तर तपाईँसँग भैँसीहरू भयो भने, पाडाहरू भयो भने तीहरू बेच्दै पनि तपाईँले प्राप्त मात्रामा आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी मह पनि महिनामा हरेक दुई महिनामा तपाईँको मह पनि उत्पादन हुने गर्दछ। तपाईँको बारीमा जति पनि सागपातहरू हुन्छ फुलिरहेको, ती सागपातहरूको रससम्म पनि ती मौरीहरूले खेर जान दिँदैनन्, त्यसरी उनीहरू ल्याएर स्टोर गरिदिन्छन्, त्यसलाई पनि काटेर तपाईँहरूले बेच्न सक्नुहुन्छ। यसरी नेपालमा हरेक सम्भावनाहरू छन्। नेपालमा सम्भावनै सम्भावनाहरू छन्, सम्भावना छैन कि भनेर चिन्ता लिइराख्नुपर्ने आवश्यकतै हुँदैन। पर्याप्त मात्रामा नेपालमा सम्भावनाहरू छन्। मात्र हामीहरूले के गर्नु पर्यो भने अरूको काम गर्दा नेपालमै रहेर पनि अरूको काम गर्दा कति मेहनत गरिन्छ, कति डेडिकेसन गरिन्छ, कति अनुशासित भएर काम गरिन्छ र विदेशमा अरूको अन्डरमा रहेर काम गर्दा पनि कतिका अनुशासित र कतिका मेहनती भएर हामीहरूले काम गर्न सकिन्छ। त्यही किसिमको मेहनत हामी हाम्रो देशमा, हाम्रो गाउँमा हामी लगाउन सक्यौँ भने हामी परिवारको साथमा भएर आफ्नो परिवारसँग माया ममता र स्नेहहरू बाँडेर परिवारको सदस्यहरू मिलेर गाउँमै बसे तापनि, जतिसुकै विकट गाउँमै बसे तापनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँको जति पनि बाँझो जमिनहरू छ त्यो जमिनमा तपाईँले सुन र हिरा मोतीहरू फलाउन सक्नुहुन्छ 100%। यदि तपाईँ मेहनती हुनुभयो, तपाईँ इमान्दारी साथ अनुशासित भएर काम गर्नुभयो भने यो असम्भव भन्ने कुरै छैन। तपाईँलाई सामान्य एउटा उदाहरण र पहिला हाम्रो जुन हजुरबुवाहरू हुनुहुन्थ्यो त्यति बेला सुपर मार्केटहरू थिएनन्, दोकानहरू थिएनन्, बजारहरू थिएनन्। एक फाटो लुगाहरू किन्नको लागि मात्र उहाँहरू कोही जानुहुन्थ्यो र नुन लिनको लागि मात्र उहाँहरू जानुहुन्थ्यो, बाँकी सबै कुराहरू चलिरहेको थियो। त्यसरी चल्छ, उहाँहरूले चलाइराख्नु भएको थियो। तर हामीहरूले त्यसलाई सबैलाई विनाश गरेर विदेशको उत्पादनलाई विदेशमा तपाईँ हामी जस्तै कृषि गर्नेहरू अनुशासित भएर जति पनि कृषि उत्पादनहरू उत्पादन गरिरहेका छन् तिनीहरूको उत्पादन हामीले किनिदिरहेका छौँ। तर हामीसँग भएको एउटा संस्कार, हिजो बिहानदेखि चलिआएको संस्कार, हामी आफै स्वयं निर्भर हुन सकिन्थ्यो, त्यो सबै कुराहरू हामीले बिर्सिँदै गएका छौँ। नेपालमा हरेक कुरा छ, तपाईँहरू जहाँ कहीँदेखि पनि हेर्दै हुनुहुन्छ अनुशासित भएर जति पनि बिजनेसहरू मैले तपाईँहरूलाई भने ती बिजनेसहरू अनुशासित भएर मेहनतका साथ तपाईँहरूले गर्नुभयो भने अनसक्सेस हुने चान्सेसै छैन। लगायतका यस्तै अन्य कुनै पनि विषयवस्तुहरूको बारेमा, अन्य आइडियाजहरूको बारेमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईँहरूको प्रतिक्रियाको लागि सधैँभरि प्रतीक्षारत हुनेछ। यस्ता विषयवस्तुहरू प्रस्तुत गर्दा कहीँ न कहीँ त्रुटिहरू पनि भइरहेको हुनसक्छ, त्यस्ता त्रुटिहरू पनि औलाइदिनु र आगामी दिनहरूमा कस्ता विषयवस्तु तपाईँहरूले प्राप्त गर्न चाहनुहुन्छ ती विषयवस्तुहरूको बारेमा पनि जानकारी गराइदिनु होला। म अवश्य पनि तपाईँहरूको आवश्यकता अनुसारका विषयवस्तु बनाएर तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। यति भन्दै आजको विषयवस्तुलाई यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै उपयोगी र महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचासहित नमस्ते, म नरेश अर्यालको शुभ दिन।